नमस्कार सम्पूर्णमा र जय गोर्खा। म नोरा सुब्बा फेरि सामाजिक सञ्जाल मार्फत तपाईँहरूमा आज आइरहेको छु। विगत केही महिना अघिदेखि नै भनौँ है, मैले जुन लेबोङ भेली समष्टि अन्तर्गत पर्ने लेबोङदेखिको बदामतामसम्म जाने बाटोको विषयमा एउटा क्षतिग्रस्त रहेको, एउटा जीर्ण अवस्थामा रहेको बाटोको विषयमा भिडियो मार्फत तपाईँहरूलाई जनाउने प्रक्रिया जारी नै रहेको थियो। र त्यही एउटा जानकारी लिँदाखेरि चाहिँ एउटा तपाईँहरूमाझ जुन लेबोङदेखिको बदामताम पर्ने जति पनि बासिन्दाहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई एउटा गुड न्युज, एउटा राम्रो खबर लिएर तपाईँहरूमाझ आएको छु। किनकि यो बाटो भनौँ भने PMGSY को हो, प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत पर्ने बाटो हो, जो चाहिँ पोस्ट 5 इयर्स मेन्टेनेन्सको थियो। त्यो कम्प्लिट भइसकेको हिजो जुन स्पेसल डिभिजनमाथि लालकोठीमा गएर सोधखोज गर्दाखेरि चाहिँ मलाई त्यहाँबाट ज्ञात भएको कुरो कि यो चाहिँ के भइसकेको छ भन्दाखेरि चाहिँ फेरि 5 इयर्स मेन्टेनेन्सको फेरि PMGSY कै उयो चाहिँ टेन्डर चाहिँ पास भइसकेको छ भन्ने जानकारी आएको छ। अनि यसको वर्क अर्डर हुन मात्रै बाँकी रहेको छ। त्यसैले गर्दा धैर्य राख्नुहोस्, किनकि रेनी सिजन बर्खा झरी हुनभन्दा अगाडि नै हामीले जति सक्दो चाहिँ यो बाटो बनाउनुपर्छ भन्ने मैले कुरोहरू राख्दाखेरि त्यहाँबाट थाहा पाएँ कि छिटो नै हुन्छ, किनभने बर्खा झरी हुनुभन्दा अगाडि नै हामी काम सुरु गर्ने हो। यो वर्क अर्डर आउनु मात्रै बाँकी छ, नभए चाहिँ टेन्डर पास भइसकेको छ भन्ने कुरो सुने। र तपाईँहरूलाई यो सेयर गर्न अति नै आवश्यक थियो, किनकि सबैजना अहिले भयभीत छ, डराइरहेको छ कि बाटोमा जुन प्रकारले स्कुले नानीहरूको गाडीहरू जान्छ अनि साथसाथमा बिमारी मान्छेहरू लगेर हस्पिटल लगेर जाँदाखेरि होइन, कुनै दुर्घटना हुने सम्भावना धेरै रहेको कारणले गर्दाखेरि सबै अलिकति डर भयभीत थियो है यो बाटोलाई लिएर, अनि चिन्तित पनि थियो। भनौँ भने म त चिन्तित नै थिएँ है। आजसम्म गाडीमा पनि सुन्दै आएको कि बाटो राम्रो छैन, बाटो खराब भयो, बाटो बिग्रेको छ, योपालि कस्तो प्रकारले पानी झरीमा कस्तो प्रकारले जाने, किनभने अल्टरनेटिभ भन्ने हाम्रो यहाँदेखिको उता हाम्रो अल्टरनेटिभ थिएन, अप्सन थिएन, विकल्पै छैन। यो मेन रोड परेकोले कारणले गर्दाखेरि सबै अलिकति भयभीत नै थियो यो बाटोले गर्दाखेरि, अनि चिन्तित पनि थियो। त्यसैले गर्दा तपाईँहरूलाई जानकारी दिलाउन मलाई एकदमै आवश्यक लाग्यो। त्यसैले गर्दा तपाईँहरूमा आज आएको मात्रै हो है। र यो बाटो छिट्टै हुँदैछ, नसुर्ताउनुहोस्, टेन्डर पास भइसकेको छ अनि यसको वर्क अर्डर हुन मात्रै बाँकी छ। तपाईँहरू भन्नुहुन्छ होला सायद विपक्षमा बसेर गाली मात्रै गरिरहन्छ, कराई मात्रै रहन्छ भन्ने, तर जुन आजको खुसीको खबर चाहिँ त्यही हो कि यो कराउनुमा होइन, चिच्याउनुमा, बोल्नुमा, विरोध गर्नुमा केही कुरो जनतालाई फाइदा हुन्छ भने जनताको फाइदाको निम्ति हामी कराउँदा चिच्याउँदा केही पनि खेरो जाँदैन रहेछ भन्ने चाहिँ मैले एउटा प्रमाण पाएँ है। र तपाईँहरूमा आज सेयर गर्दैछु कि यो बाटो छिटोभन्दा छिट्टै बनिनेवाला छ अनि नसुर्ताउनुहोस् रेनी सिजनभन्दा अगाडि नै, किनभने हामी डराएको कारणै त्यही हो कि रेनी सिजनभन्दा बिफोर रेनी सिजन चाहिँ हामीलाई यो बाटो चाहिन्छ भन्ने कुरो सबलाई थाहा, सबको मनमा छ, तर कसैले आवाज उठाउन सकेको थिएन है। तर मलाई लाग्छ कि आजको दिनमा सायद हुनसक्छ मैले विरोध गरेर यो बाटो बनिन्छ अनि बनिनेवाला छ भन्ने कुरा सुन्दाखेरि मलाई एकदमै खुसी लागेर आयो। अनि आज म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई यो खुसीको खबर मैले सुनाएर मैले गर्दाखेरि भन्नु खोजेको होइन, यसको लागि म धन्यवादी छु कि PMGSY को जति पनि उहाँ कार्यकारिणी सदस्य जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद कि यो खुसीको खबर तपाईँहरूले दिलाइदिनु भयो, हामीलाई इन्फर्मेसन दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो चाहिँ यो एउटा होइन प्रधानमन्त्री ग्रामीण सडक योजना, यो सेन्ट्रल योजना हो जो चाहिँ केन्द्रद्वारा गरिएको योजना हो। यो योजना चाहिँ कतापि जिटिए भएको होइन। अनि बादमा गएर जिटिएले गरेको हो भन्ने कुरो तपाईँहरू माझ फैलाउनु सक्छ भन्ने कुरो लिएर चाहिँ आज आएको। किनभने भोलिको दिनमा फेरि भोट आउने टाइममा हामीले यो लेबोङदेखिको बदामतामसम्म जाने बाटो हामीले बनायौँ र यसको लागि तपाईँहरूले हामीलाई भोट दिनुहोस् भन्ने खालको कुरोहरू सुन्नमा आयो भने चाहिँ त्यसको लागि चाहिँ म के गर्न चाहन्छु भन्दा यहीँबाट अघिबाट नै भन्न चाहेको मात्रै हो। किनभने यो चाहिँ जिटिएको अन्डरबाट आएको, जिटिएबाट आएको बाटो होइन र तपाईँहरू क्लियर हुनुपर्छ। यो बाटो जुन बनिन्छ लेबोङदेखिको बदामताम तल त्यो माझिटा जाने बाटोसम्म जो 11.5 यस्तै कति छ समथिङ यस्तै छ र यो बाटो छिटैभन्दा छिटै बनिनेवाला छ। तर यो जिटिएले बनाएको बाटो चाहिँ होइन र अन्यलतामा नपर्नुहोस् अनि तपाईँहरू भुल भ्रान्तिमा पर्नु हुँदैन भन्ने म आश्वस्त छु। अनि अर्को कुरा के रह्यो भन्दाखेरि चाहिँ हिजो अस्ति कतिजना कतिपय व्यक्तिहरूको मुखबाट सुन्नमा आउँदै थियो कि यहाँको जो लेबोङ भ्याली समष्टिको सभासद जो हुनुहुन्छ, सभासदज्यूले या त उहाँको कार्य जो भारतीय प्रजातान्त्रिक मोर्चाको क्याडरहरूले होइन कार्यकर्ताहरूले चाहिँ कस्तो खालको अफवाह फैलाउँदै थियो भन्दाखेरि चाहिँ नोराले गर्दाखेरि चाहिँ यो बाटो बनिने सम्भावना छैन, यो बाटो रोकिएको कारण चाहिँ बनिनेवाला थियो तर रोकिएको कारण चाहिँ नोरा हो भन्ने खालको एउटा कुरोहरू सुन्नमा आउँदै थियो। अनि त्यो चाहिँ गलत हो, म यहाँबाट भन्न चाहन्छु त्यो चाहिँ गलत हो। अनि जुन प्रकारले मैले बोल्दाखेरि, मैले कराउँदाखेरि, मैले चिच्याउँदाखेरि होइन त्यो बाटो रोकिनु सक्ने भए त सायदै म त्यो सभासद भन्दाखेरि पनि ज्यादा पावरफुल हुने थियो होला, सायद त्यो ओहदामा हुने थियो होला। तर होइन, म त आम जनताको हैसियतले, एउटा साधारण जनताको हैसियतले हामीले भोगिरहेको, जनताले भोगिरहेको भोगाइहरू, दुःखहरू पो पेस गर्न चाहेको। त त्यसको लागि त उहाँहरूले जमर्को कस्नुपर्ने हो। सायद हुनसक्छ कि मेरो आफ्नो समष्टिमा, मेरो ठाउँमा जनतालाई समस्या भइरहेको समस्याको हल गर्नपट्टि, समाधान गर्नपट्टि नगएर उल्टा अफवाह फैलाउने काम चाहिँ यहाँ नगरोस्, म बिन्ती गर्छु। अनि यहाँबाट भन्न पनि चाहन्छु कि त्यो खालको एउटा करतुत, त्यो खालको मानसिकता राख्नु एकदमै एउटा मानवीय मानसिकतालाई ठेस पुर्याउने काम हो। त्यसैले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु कि जतिजना जनताहरू अन्यलतामा हुनुहुन्छ, जतिजना यो भेल्लीको, यो समष्टिको जतिजना महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई लट्याउने होइन, झुक्क्याउने काम चाहिँ नगरिदिया जाओस्, म यहाँबाट यो भन्न चाहन्छु। अनि मैले गर्दाखेरि बाटो रोकेको भन्ने कुरो भन्नुहुन्छ भने सके पश्चात चाहिँ मैले यो सबै कुरोको खुल्दुली गर्न थालेको हो। मलाई जिज्ञासा भएको हो कि जानकारी लिनपर्छ मैले यो बाटो के किन के कारणले गर्दा रोकिएको भन्ने एउटा मनमा आश शङ्का उपशङ्काहरू जाग्दाखेरि चाहिँ म लालकोठीको मैले त्यो स्पेसियल डिभिजनको दैलो ढकढकाउन बाध्य बनेकी हुँ। तर मलाई धेरै खुसी लाग्यो कि यो बाटो बनिँदैछ अनि PMGSYबाट नै बनिँदैछ भन्ने कुरो खबर पाएँ। अनि यो एउटा दामी खबर भनौँ न होइन, राम्रो तपाईँहरूको लागि एउटा सुसमाचार नै हो। त्यसैले गर्दाखेरि मैले तपाईँहरूमाझ बाँड्ने मौका पाएँ। अनि त्यही कुराहरूलाई लिएर के भन्न चाहन्छु भने फेरि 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 भन्न चाहन्छु कि कुनै पनि विपक्षी बोल्दाखेरि उसलाई नकारात्मक ढङ्गले नहेरेर त्यसको समाधानपट्टि लाग्नुपर्छ, किनकि सत्तामा तपाईँहरू हुनुहुन्छ अनि तपाईँहरूले जुन प्रकारले जनतालाई भ्रमित गर्ने होइन, त्यो अफवाहहरू चाहिँ नफैलाइदिनुहोस्, किनकि तपाईँहरू पक्षमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ अनि हामी विपक्षीमा छौँ। विपक्षीको काम एउटा दरिलो विपक्षीको भार सम्हाल्नको लागि नै आज हामी छौँ। त्यसैले गर्दा हामीले जुन कुरो गलत हुँदैछ त गलतलाई गलत नै भन्छौँ, अनि जुन सही हुँदैछ त कहिले पनि हामीले अप्रिसिएसन नगरेका छैनौँ। तपाईँहरूले राम्रो काम गर्नुहोस्, अप्रिसिएसन सधैँ गर्नेछौँ होइन, अनि अपेक्षा पनि राख्छौँ भोलिको दिनमा फेरि फेरि यस्तो खालको गल्ती नहोस् कि कुनै विपक्षीले आवाज उठाउँदाखेरि त्यसलाई दबाउनको लागि त्यसलाई कुटनीति नखेलिदिनुहोस् अनि नभनिदिनुहोस् कि नोराले गर्दाखेरि बाटो रोकिएको। तर बाटो रोकिनुको के कारण थियो, कसो थियो त्यो मलाई थाहा छैन, तर सायद हुनसक्छ मैले आवाज उठाएर नै छिटोभन्दा छिटो यो टेन्डर पास भएको पनि हुनसक्छ, शङ्का छ है। त्यो खालको एउटा प्रमाण त होइन, तर शङ्का छ कि कतै मैले आजको दिनमा यस बाटोको निम्ति आवाज उठाउँदा, विरोध गर्दाखेरि कतैकाल डिपार्टमेन्टले छिटोभन्दा छिटो यो बाटो बनिनुपर्छ भन्ने लागेर नै बनाएको जस्तो मलाई लाग्यो। अनि अर्को कुरा, जुन गिङ बजारदेखि तलको बाटो जुन दबिएको छ त्यसले 3वटा गाउँ भेट्ने आशंका छ है। र यसपालिको रेनी सिजनमा जुन प्रकारले 3वटा गाउँलाई ड्यामेज हुने एउटा सम्भावना थुप्रै रहेको छ, त्यो सम्भावनाको अनुसार चाहिँ म चाहिँ के भन्न चाहन्छु भने त्यहाँ ती क्षेत्रहरूमा पर्ने बासिन्दाहरूलाई म भन्न चाहन्छु कि मास पिटिसन गरेर पञ्चायतमा तपाईँहरूले एप्लिकेसन बुझाउनुहोस् झट्टभन्दा झट्ट, किनकि त्यस गाउँ अन्तर्गत चाहिँ माली गाउँ पर्दैछ। माली गाउँ, तल धर्मशाला साङ्गेटार अनि ढाँडे गाउँ, 3वटा गाउँलाई नै डेन्जर एउटा जोनमा मैले देख्दैमा पनि अनि उहाँहरूलाई पनि थाहा छ होला, किनकि मालीगाउँ क्षेत्रको जतिवटा घरहरू त्यो बाटो दबिएको तल पर्ने जतिवटा घरहरू छ त्यो घरहरू एकदमै चर्किएको अवस्थामा रहेको छ अनि ढालु बनेर गएको अवस्थामा रहेको छ। त्यसैले गर्दाखेरि 3वटा गाउँ मात्र नभएर सम्पूर्णलाई म यहाँबाट निवेदन गर्न चाहन्छु कि सबै सबै मिलेर मास पिटिसन गरेर त्यो गाउँहरूलाई चाहिँ कस्तो प्रकारले सुरक्षा दिन सकिन्छ सरकारले होइन अनि ब्लकले होइन भनेर चाहिँ म यहाँबाट भन्न चाहन्छु। त्यसैले गर्दा मास पिटिसन गरेर चाहिँ छिटोभन्दा छिटो तपाईँहरूले एप्लिकेसन गरिदिनुहोस् ब्लकमा गएर, किनकि बाटो त बाटो बनिँदाखेरि त्यसमा कुनै प्रकारको बाटोले कुनै प्रकारको सहुलियत दिने कुरो आएन है। र यो जानकारी गराउन चाहन्छु कि उहाँहरूले कुनै पनि सहुलियत दिँदैन गाउँघरलाई। त्यसैले गर्दा गाउँघरको जति पनि प्रब्लम समस्या आउँदैछ, जुन प्रकारले अवस्था बिग्रिँदै गइरहेको छ, बाटो धस्किरहेको छ, बाटो दबिँदैछ, तलबाट जुन प्रकारले जमिन तानिँदैछ अनि माथिको बाटोको लेभलको जमिन धस्किँदैछ, त्यसले गर्दा 3वटा गाउँलाई असर पर्न गइरहेको छ। प्रभावित त हुन्छ नै हुन्छ, एक दिन न एक दिन है, आज नभए भोलि नै हुन्छ भन्ने आशंका रहेकोले कारणले गर्दाखेरि तपाईँहरूलाई दया गरी तपाईँहरूले मास पिटिसन गरिदिनुहोस् झट्टभन्दा झट्ट, किनकि यसको लागि एप्लिकेसन गरेर ब्लकमा गएर बुझाएर अर्जीपत्र छोडेर तपाईँहरूले यसको लागि काम गरिदिने निवेदन गरिदिनुहोस्। मलाई डर लागेको चाहिँ त्यो कुरो हो। अनि यदि तपाईँहरूलाई मेरो पनि कुनै खाँचो पर्छ भने म तपाईँहरूको साथमा हमेसा खडा रहेकी हुन्छु। धन्यवाद। म यति यो एउटा शुभ समाचार दिनको लागि मात्र तपाईँहरूमाझ आएकी थिएँ र धन्यवाद।